आहा जिन्दगी, आहा जिन्दगी।
नमस्कार। कार्यक्रम आहा जिन्दगीमा यहाँलाई हार्दिक स्वागत छ। आहा जिन्दगी जीवनका भोगाइहरू, जीवनका आफ्ना नितान्त खुसी भएका क्षणहरू र दुखी भएका क्षणहरू, जुन क्षणहरूलाई तपाईँ बिर्सन सक्नुहुन्न, अझ भनौँ जीवनका सङ्घर्षका हरेक ती पलहरूको एउटा साझा कार्यक्रम आहा जिन्दगी हो। आहा जिन्दगीमा विशेष गरी आज हामीले हाम्रा अग्रज अमेरिकामा बस्नुहुन्छ, धेरै देशहरू घुमिसक्नु भएको छ, जीवनका आफ्नो उतार चढावहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ भने विशेष उद्देश्यका साथ हामी नेपाली ग्लोबल अहिले जुन संस्था स्थापना गर्नुभएको छ त्यो संस्था विश्वभर फैलाइरहनु भएको छ। अझ नेपालमा पनि यसका विभिन्न संस्थाहरू यसकै लागि भनेर स्थापना भइ नै रहेको छ। यही जीवनका उतार चढावहरूलाई अनि जीवनका भोगाइहरूलाई आज बाँड्न हामीसँग हुनुहुन्छ हामी नेपाली ग्लोबलका फाउन्डर अध्यक्ष अमृत लामाज्यू। अमृत दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ एउटा काठमाडौँ नजिकैको गाउँ, जुन गाउँबाट बुढानीलकण्ठसम्मको यात्रा कस्तो थियो? जुन एउटा प्राय मान्छेले त्यतिखेर बुढानीलकण्ठ पढ्नु भनेको एउटा सपना जस्तो पुरा भए जस्तो हुन्थ्यो। काभ्रेबाट बुढानीलकण्ठसम्मको यात्राको बारेमा बताइदिनुहोस् न अलिकति।
सर्वप्रथम त यो प्रोग्रामले मलाई याद गर्नुभयो र नाम पनि अति मिठो र आज याद भाइले मलाई सम्झेर आज मलाई यो मौका दिनुभयो, यसको लागि धन्यवाद। बुढानीलकण्ठ स्कुलको बारेमा चाहिँ के भन्न चाहन्छु भने म चाहिँ सिन्धुपाल्चोक जिल्ला गोल्जे जुगलमा जन्मेको एउटा तामाङको फ्यामिलीबाट होइन, मेरो जन्म भयो र म सानै 3 वर्ष हुँदा नै मेरा मम्मीहरू, मेरो आमा चाहिँ बितेपछि मलाई ड्याडीले चाहिँ, बाउले चाहिँ यो 1-2 कक्षादेखि नै मलाई बोर्डिङमा पढाउनु भएको थियो। र त्यो बेला चाहिँ बोर्डिङ स्कुलले चाहिँ के गर्थ्यो भने हरेक जिल्लामा गएर चाहिँ क्लास 4मा एउटा टेस्ट लिन्थ्यो जिल्ला व्यापक, र त्यो जिल्ला व्यापकमा चाहिँ हामी चाहिँ जो टप हुन्छ, जसले अब टप गर्नेलाई चाहिँ त्यो स्कुलमा चाहिँ फ्री पढ्नु पाउँथ्यो। र त्यसको सिलसिलामा म आफू पनि मैले पनि जाँच दिएँ र म त्यो स्कुल भनौँ न जिल्लामा टप भएर चाहिँ म त्यहाँ पढ्नु मैले मौका पाएको हो।
जस त्यो यात्रा कतिको खुसीको थियो, कतिको गौरवको थियो? त्यहाँसम्म आइपुग्नको लागि तपाईँको परिवार कतिका खुसी थिए, तपाईँको गाउँले कतिको खुसी थिए, तपाईँको समाज कस्तो थियो त्यो बेला?
त्यो बेला यस्तो थियो, अब मोस्टली अब कुनै पनि त्यो स्कुल मात्र होइन, अब के अरे बोर्डिङ स्कुलमा पढ्दाखेरि पढ्ने भनेको त्यो समयमा धेरै कम ऊ थियो होइन, किनभने हामी एउटा गरिबपनले गर्दा पनि र त्यसमाथि अहिले रिमोट एरियाबाट हामी आएको र तर जुन बेला मैले त्यो स्कुलमा एडमिसन पाएपछि चाहिँ म मेरो फ्यामिली मात्र होइन कि मेरो गाउँको दाजुभाइ दिदीबहिनीहरू र मलाई चिनेको साथीहरू होइन, मेरो नाताहरू र जिल्लाकै मान्छेहरू चाहिँ एक किसिमले खुसी नै थियो। र खुसी हुनुको कारण पनि के थियो भने मलाई चाहिँ के लाग्छ भने उहाँहरूले एउटा हाम्रो जिल्लाबाट पनि एकजना छोरा अथवा भाइ होइन, अब नाति चाहिँ त्यो स्कुलमा गयो पढ्न गएको छ होइन, र भविष्यमा अब हाम्रो यो जिल्लामा पनि के गर्छ कि भन्ने ठुलो आश लिएको पनि थियो उनीहरूले र त्यस हिसाबले चाहिँ सबैजना चाहिँ अति नै खुसी थियो त्यो बेला।
भनेपछि एउटा गाउँ, एउटा ठाउँ र एउटा तपाईँको जातिको पहिचान पनि त्यो ठाउँबाट तपाईँले इस्टाब्लिस गर्नुभयो जहाँ बुढानीलकण्ठ पढ्नुभयो। बुढानीलकण्ठ पढ्दाको त्यो बेलाको कस्तो थियो माहौल, कस्तो हुन्थ्यो? अलिक फरक हुन्थ्यो बाहिरभन्दा या कस्तो किसिमको पढाइ हुन्थ्यो र त्यसलाई चाहिँ एकदमै मान्छेहरूले यो चाहिँ पढाइको लागि अति उत्तम जग्गा हो भन्ने किसिमको सोच थियो, किन होला त्यस्तो?
त्यो बेला हामी जब बुढा स्कुलमा पढ्न जाँदाखेरि चाहिँ हामीले एउटा के चाहिँ त्यो पायो भने चाहिँ हामी त्यहाँ पढेन्जेलसम्म चाहिँ हामीले कहिले पनि हामीले लास्ट नेम बोलाउँदैन थियो। हामीले सिर्फ फर्स्ट नेम के, जस्तै अमृत भन्ने सक्यो। र त्यो स्कुलमा पढ्दाखेरि चाहिँ हामी चाहिँ अहिलेसम्म नै मलाई याद छ, जस्तै मेरो साथीहरू कति साथीहरू मिल्ने साथीहरू छ, तर उनीहरूको पछाडिको चाहिँ नि सरनेमहरू चाहिँ हामीलाई प्रायः थाहा हुँदैन थियो, किनभने हामीले त्यो युजै गर्दैन थियो।
सरनेम।
कि भन्ने मतलब हामीले त्यहाँ जातीयहरूको भेदभाव थिएन, त्यहाँ हरेक किसिमको जातको होइन स्टुडेन्टहरू पढ्थ्यो, राई लिम्बू होइन, तमाङ कामी दमाई होइन, छेत्री बाहुन सबै पढ्थ्यो। तर कहिले पनि हामीले त्यो फिलिङ भएन। त्यहाँ चाहिँ के भने फर्स्ट नेम मात्रै हामी बोलाउँथ्यौँ, जसले गर्दा हामीलाई सबै एउटै एउटै लाग्थ्यो हामीलाई। त्यो चाहिँ हामीले त्यहाँ सिक्यौँ, जसको मतलब त्यहाँ हामी भेदभाव थिएन। त्यो चाहिँ मेन इम्पोर्टेन्ट त्यो स्कुलबाट हामीले चाहिँ सिकेको चाहिँ त्यो चाहिँ सबैजनालाई चाहिँ एउटा गौरव कुरा हो त्यो।
अहिलेसम्म तपाईँ त्यही बाटोमा हिँड्नु भएको छ जुन बाटो चाहिँ तपाईँ बुढानीलकण्ठको एउटा फेज थियो, त्यो फेजमा सिक्नु भएको थियो है।
हजुर हजुर, त्यो भएर नै अहिले हामी नेपाली ग्लोबल सिर्फ हामी नेपाली भन्ने हामी गर्छौँ नि, त्यो शब्द त्यहाँबाट आएको होला।
हजुर, अलिकति अब बुढानीलकण्ठ त सक्नुभयो, तर धेरैलाई के हुन्छ भने बुढानीलकण्ठ पढिसकेपछि राम्रो रिसर्चर हुन्छ, राम्रो डक्टर हुन्छ, राम्रो इन्जिनियर हुन्छ, राम्रो फिल्डमा गएर पैसा कमाउँछ, देशको सेवा गर्छ भन्ने किसिमको, नेपालमै बसेर केही गर्छ भन्ने धेरैको सोच हुन्छ। तपाईँ फेरि विदेशिनु भयो होइन त्यसपछि?
म त्यहाँ पढ्दै गरेपछि अनि म 10 पास भइसकेपछि चाहिँ म चाहिँ क्यानाडा आउने एउटा अपर्च्युनिटी पाएँ होइन। त्यसमा म क्यानाडा आएको थिएँ 1983मा। अनि त्यसपछि चाहिँ म विदेशी नै मै धेरै बिताएँ भनौँ न। अहिले अब 40 वर्ष भयो, 40 वर्ष भयो।
हजुर, 40 वर्ष भयो।
तर त्यो स्कुलमा पढ्नेमा हामीले एउटा बेसिक के चाहिँ त्यहाँ हामीले सिकाउँथ्यो भने त्यो स्कुलमा चाहिँ कुनै पनि सब्जेक्ट होस्, जस्तै अब फार्मिङ गरोस्, हामीले फार्मिङ गरे पनि हामीले आफ्नो जिन्दगी चाहिँ सर्भाइभ गर्न सक्ने त्यो किसिमको एउटा ट्रेनिङ थियो। जस्तै कुनै मान्छे आर्मी
खानको लागि मात्रै होइन, कमाउनको लागि पनि त्यहाँ।
कमाउने, त्यो एउटा जुनै विषयमा गए पनि त्यो मान्छे त्यो विषयको नम्बर वानै हुन्थ्यो। जस्तै त्यो स्कुलबाट कोही डक्टर पढ्दा डक्टर बनेको छ, इन्जिनियर बनेको छ, पोलिटिसियन होइन, पोलिटिसियन पनि नम्बर वान बनेको छ।
हजुर हजुर, अहिले मानिलिनु स्वर्णिम महलके पनि त्यही स्कुलको।
अनि जस्तै कोही अब स्वर्णिम त्यो स्कुलको ब्याचको होइन, अनि त्यस्तै कुनै अब सिङ्गर छ होइन, नवीन भट्टराई जस्तो होइन, त्यस्तो छ।
हजुर, नवीन के भट्टराई। हजुर हजुर
जस्तै अब म आफै पनि एउटा फिल्म लाइनमा गएँ होइन, एउटा तहल्कै मचाएँ होइन।
हजुर
अहिले अब एउटा समाजसेवा गरिरहेछ, हामीले राम्रै गरिरहेछ भने त्यो स्कुलको बेसिक चाहिँ एकदमै एकदम राम्रो थियो कि उनले चाहिँ कुनै पनि विषयमा गयो भने डक्टर हुनुपर्छ भन्ने जरुरी थिएन, इन्जिनियर हुनुपर्छ जरुरी थिएन, तर जुनै विषयमा गयो भने त्यो विषयको चाहिँ उनले चाहिँ पुरा फाडेर नै जाने चाहिँ त्यो एउटा चाहिँ हामीले त्यहाँबाट सिक्ने मौका पाएँ।
हजुर हजुर। अनि तपाईँ फेरि अब यता क्यानाडा आउनुभयो, क्यानाडा आइसकेपछि फेरि अब हामी जर्मन जानुभयो होइन। अब यो नेपाली कला क्षेत्रमा, सिनेमा क्षेत्रमा चाहिँ तपाईँ कसरी छिर्नुभयो त? कसरी चाहिँ नि त्यहाँभित्र चाहिँ नि अब जानु, मान्छेले सोच्दैन नि होइन, त्यसरी अब परदेश आइसकेको मान्छे फेरि ब्याक गएर फेरि नेपाली चलचित्रमा काम गर्नु भनेको चाहिँ कसरी त्यसलाई चाहिँ संजोग मान्नुहुन्छ या के छ?
त्यसमा चाहिँ मेरो यस्तो भयो, म क्यानाडा जब आएँ नि, आएपछि आउँदाखेरि क्यानाडामा प्रायः नेपाली कोही पनि थिएन, अमेरिकामा पनि धेरै कम फ्यामिली थियो।
हजुर हजुर हजुर, 83 भनेपछि अब झन्डै अब 40 वर्ष।
अनि त्यो बेला नेपालीहरू बाहिर विदेश पनि जाने कमै थियो, धेरै कम।
हजुर
क्यानाडामा मैले बल्ल तल्ल खोज्दाखेरि एउटा फ्यामिली भेटेँ, त्यो पनि त्यहाँको क्यानेडियनसँग बिहा आएर छ होइन।
हजुर
अनि त्यसपछि उहाँहरूसँग कन्ट्याक्ट भएपछि उहाँले हामीलाई खाना बोलायो होइन, अनि खुसी लाग्यो। तर क्यानाडामा धेरै बस्न सकिनँ, क्यानाडामा एकदम एक्लोपन भयो, एक्लै भएको हुनाले कोही नेपाली पनि नभएको हुनाले चाहिँ म अनि त्यसपछि गएर चाहिँ नेपाल फर्केँ। र 3-4 वर्षपछि चाहिँ म फेरि जर्मन गएको। जर्मन जाँदाखेरि चाहिँ म जर्मन चाहिँ 1990मा म जर्मन छिरेँ। त्यसपछि गएर अनि म 7-8 वर्षपछि चाहिँ जब नेपाल गएँ नि, जाँदाखेरि त्यहाँ फिल्महरू बनाइरहेको थिएँ धमाधम।
हजुर,
अनि मलाई यो फिल्मको कुनै उयो थिएन, यहाँ इन्ट्रेस्ट पनि थिएन मलाई, त्यो मतलब थिएन।
कोही साथी पनि थिएन, जाउँ भन्ने पनि थिएन।
तर मेरो त्यहाँ जाँदाखेरि चाहिँ मैले त्यो मेरो साथीहरू भेट्यो, भेटेपछि चाहिँ उनीहरूले चाहिँ फिल्म बनाउनु लागेको रहेछ।
हजुर।
अनि फिल्म बनाउनु लागेको रहेछ। त्यो बेला चाहिँ राकेश हमाल र धीरेन शाक्य एकदमै हिट।
हजुर।
उनीहरू चाहिँ अब एकदम चम्किएको भर्खरको होइन, फिल्म लाइन पनि एकदमै उ भएको थियो त्यो बेला चाहिँ। अनि धीरेनहरूसँग भेट भयो।
हजुर।
अनि जस्ट गफसफ चाहिँ भयो राम्रोसँग होइन, गफ। तर मलाई त्यो पनि उति इन्ट्रेस्ट थिएन। म जर्मनबाट गएको थिएँ होइन, आफ्नो कामको लागि। अनि एउटा साथीले चाहिँ राकेश मानन्धर भनेर मिन सागरहरूले चाहिँ एउटा फिल्म बनाउनु लागेको रहेछ, भगवान् भन्ने फिल्म।
हजुर।
अनि त्यो फिल्ममा चाहिँ उनीहरूले तिनवटा हिरोको रोल थियो। अनि मलाई एकदम अफर गरे कि, ए, तिमीले सक्छ, त्यो गर्नुपर्छ भने।
हजुर।
मैले होइन, मैले फिल्म लाइनमा न होइन एक्टिङ गरेको छु न के गरेको छु, म यस्तो नगरौँ, अरू लिनु भन्दाखेरि पनि होइन, उनीहरूले मानेन। मान्दै मानेन, नमानेपछि त मार्सल आर्ट चाहिँ मैले खेल्थेँ पहिला नै होइन।
हजुर।
त्यो जमानामा खेल्थ्यो। अनि त्यसपछि उनीहरूले तिमी मार्सल आर्ट राम्रो खेल्छ होइन, गर भनेपछि अनि उनीहरूको करले मैले त्यो भगवान् फिल्म सुटिङ गरेँ भनौँ न। गरेपछि त्यसमा फर्स्ट मेरो फाइट सिन आएको थियो। त्यसमा चाहिँ राजेन्द्र खड्गी मिजु, अहिले मेरो मिजु हुनुहुन्छ।
हजुर।
अनि उहाँले त्यो फाइट गराउनु भयो। त्यो फाइट एकदम राम्रो भयो। त्यो हेर्दाखेरि राम्रो देखेपछि अनि त्यो फिल्म सुटिङ गरेर म चाहिँ जर्मन गएँ। अनि जर्मन गएपछि अब त्यो सुटिङको त्यो फोटोहरू हुन्छ नि, फोटोहरू त जसले खिचेको हुन्छ, त्यो लगेर म जर्मन गएपछि मैले केटाहरूलाई पनि भनेँ, ल मैले फिल्म खेलेर आएको छु है भनेपछि कसैले पत्याएन कि त्यहाँ, किनभने अब मेरो विषय होइन, होइन, सब्जेक्ट होइन, अब कहाँबाट कहाँ ट्र्याकै फरक थियो। तर नपत्याएपछि त्यो फिल्म पनि आउँदैन आएन। नआएपछि केटाहरूले होइन, आउँदै आएन फिल्म होइन।
डब्बामै बन्द भयो।
नआएपछि त्यो उनीहरूको अब त्यो बजेट कारणले हो कि के कारणले होइन, त्यो फिल्म एकदम ढिलो भयो। त्यो फिल्म नआएपछि 8-9 महिना पछिसम्म नआएपछि केटाहरूले चाहिँ अमित दाइले पनि अलिकति होइन, अलिक गफै दिएर फिल्म खेलेर आयो भन्ने जस्तो कुरा भयो होइन।
हजुर।
अनि मलाई पनि अलिकति उ फिलिङ भयो भनेपछि अनि मैले आफूले नै फर्स्ट फिल्म पापी भन्ने फिल्म 2000मा, 1999मा, 99मा हामी सुटिङ गऱ्यौँ र 2000मा हामीले त्यो फिल्म रिलिज गऱ्यौँ।
हजुर।
अनि त्यो फिल्म चाहिँ अब सुरुमै मेरो फिल्म चाहिँ एकदमै सुपर डुपर हिट त्यो फिल्म भयो।
त्यो फिल्म, त्यो एउटा तल तल त्यो भयङ्कर राम्रो गीत थियो र त्यसमा बजेट पनि धेरै खर्च भएको जस्तो देखिन्थ्यो।
तल तल भन्ने गीत पनि अनि त्यो बेला थियो, त्यो बेला हामीले झन्डै त्यो एटलिस्ट 50 लाख जति हामीले खर्च गरेको होइन।
हजुर।
जुन बेला चाहिँ बौद्धतिर जग्गाहरू किनिहाल्यो भने मलाई कतिले पनि भनेको कहाँ फिल्म बनाइराख्ने होइन, जग्गा किन्नु भने, तर मलाई इन्ट्रेस्ट थिएन कि।
हजुर।
मलाई त त्यसलाई किन त्यो फिल्म बनायो भने चाहिँ मलाई सानोदेखि नै के गर्ने इच्छा थियो देशको लागि।
हजुर।
र त्यो फिल्म बनाउँदा पनि मैले त्यो भएको हुनाले चाहिँ प्रायः सबै फिल्महरू चाहिँ काठमाडौँको पोखराको एरियातिर, नारायणघाट एरियातिर सुटिङ हुन्थ्यो। सायद त्यो फर्स्ट फिल्म होला हामीले चाहिँ जोमसोङ लगेर सुटिङ गरेको, किनभने जोमसोङ नेपाल यति राम्रो देश भन्छ हामी होइन, यति सुन्दर देश छ। त्यो सिनहरू चाहिँ मा कति नेपालीहरू त्यहाँ पुगेको थिएन त्यो बेला।
हजुर।
अनि जोमसोङमा हामीले चाहिँ सुटिङ गरेपछि त्यो सिनहरू देखेपछि मान्छेहरूले ए जोमसोङ यस्तो राम्रो हुँदो रहेछ, यस्तो राम्रो छ भन्ने थाहा पायो नि, र टुरिज्म पनि त्यहाँ बढ्न थाल्यो।
हजुर।
र त्यसपछि मैले यसो गरी मैले त्यो एउटा चाहिँ देशको लागि चिनाउने काम चाहिँ फिल्म लाइनबाट नै मैले सुरु गरेको थिएँ।
हजुर। एउटा कुरो चाहिँ अब तपाईँ जर्मन 20 वर्ष बस्नुभयो, तर जर्मन तपाईँ छोड्नुभयो है?
होइन, छाडेको होइन, जर्मनबाट त म अमेरिकामा घुम्ने आइरहेको थिएँ।
हजुर।
म प्रायः एभ्री इयर चाहिँ यहाँ आउनुभन्दा, यहाँ बस्नुभन्दा अगाडि पहिला म आइरहेको थिएँ। र अब अमेरिकामा बसेको कारण चाहिँ मेरो वाइफलाई चाहिँ उसलाई अमेरिका मन परेको हुनाले चाहिँ मलाई आउनु इजी पनि थियो होइन। अनि यहाँ आएपछि यहाँको मैले कार्डहरू एप्लाई गरेपछि कार्ड पाएपछि मेरो परिवार सबै यहाँ आएर बस्न थालेको।
अब अहिले अमेरिका बस्नुभएको पनि लगभग
म 9मा भनेपछि झन्डै नै 15-16 वर्ष।
15 वर्ष। 15-16 वर्ष भइसक्यो। अमेरिकाको जुन अहिले कन्टेक्स्टमा तपाईँले हामी ग्लोबल नेपाली होइन खोल्नुभयो, यो यसको मेन उद्देश्य चाहिँ के हो खास? तपाईँ भित्र नेपाल माटोप्रति गर्ने केही हुटुटीले हो या के हो खास? तर संस्था त न्युयोर्कमा जन्मिन्छ, धेरै जन्मिन्छ, धेरै छ, व्यक्ति पछि संस्था छ भन्छन्, के फरक छ त?
तपाईँले यो चाहिँ एकदम मलाई सोध्नुभयो, एकदम मलाई खुसी लाग्यो है यो क्वेसन चाहिँ, किनभने हामी नेपाली ग्लोबल त्यसै जन्माएको होइन। जुन तपाईँले भने नि, म जब बुढानीलकण्ठ स्कुलमा पढ्न जाँदाखेरि जब त्यहाँ दसैँ तिहारको छुट्टी हुन्थ्यो हामीलाई, त्यो बेला हामी गाउँ जान्थ्यौँ। हामी गाउँ जाँदाखेरि चाहिँ सबैजना के दाजुभाइहरू छ नि एकदमै खुसी के। अनि हामी बाटोमा हिँड्दा पनि ए कान्छा कहिले आएस्, कति दिन बस्ने हो स्कुल, अनि कति दिन स्कुल छुट्टी आएको भन्ने होइन। अनि कुनैले चाहिँ अब गाउँमा त्यही त हो नि होइन, मही पारेको हुन्छ, मही खान आऊ है, होइन, अथवा कोही मकै हुन्छ होइन, त्यहाँ गाउँतिरको त्यो खाना त्यही हुन्थ्यो, मही दही होइन, अनि आलु यस्तो होइन, खाना खाना आऊ भन्थ्यो होइन, माया गर्थ्यो।
हो नि, साह्रै साह्रै मिठो।
र सबैजनाको अनुहार एक किसिमले उज्यालो थियो कि, किनभने र कहिले कहिले म बिहान 4 बजीतिर यस्तो आँखा खोल्दाखेरि मेरो दिदीहरू, गाउँको आमाहरू होइन, दाजुभाइहरू बिहानै उठेर कोही घाँस काट्न जाने, कोही पानी लिन जाने, कोही दाउरा छ नि टिप्न जाने, त्यो दृश्यहरूमा हामीले मलाई कानमा गुन्जिरहन्थ्यो। अनि र तैपनि उनीहरू सोध्थेँ कि मैले कति जाडो छ नि होइन, जाडो पनि उनीहरू चाहिँ जुत्तामा खुट्टामा जुत्तै हुँदैन थियो, त्यस्तो पनि उनीहरू गएर चाहिँ त्यो काम दुःख थियो, त्यो काम त खुसी हुन्थ्यो।
दुःख थियो तर खुसी हुनुहुन्थ्यो उहाँहरू त।
कारण किनभने हाम्रो एउटा भाइ चाहिँ होइन एउटा एकदम राम्रो बोर्डिङ स्कुलमा पढ्न गएको छ, भविष्यमा यो भाइ ठुलो भएपछि चाहिँ यो ठाउँमा चाहिँ विकास ल्याउँछ, हामी सबैले सुख पाउँछ हाम्रो छोराछोरीले भन्ने आश थियो। तर हामी जब ठुलो हुँदा पनि, मैले भने नि, जब 10 पढेपछि म अमेरिका क्यानाडा आएँ नि, विदेशी हो कि म होइन, विदेशी हो। त्यसपछि गएर नेपाल गयो, नेपाल 2-3 वर्ष पनि म गाउँतिर गएन, त्यहाँबाट म जर्मनतिर लागेँ होइन। अनि लागेपछि जर्मनबाट म जब उता नेपाल गएँ नि, जाँदाखेरि मलाई के लाग्थ्यो भने त्यो बेला त मलाई सानो हुँदा त होइन यो दाइहरूले यति माया गर्थ्यो, आज त म जर्मनबाट आएको छु, यिनीहरूले त मलाई धेरै माया गर्छ होला भन्ने मेरो आश थियो कि एकदम भित्र मनमा चाहिँ उत्सुक र एकदम मलाई चाहिँ कहिले गाउँ पुग्ला र त्यो चिज त्यो होइन तिनीहरूले मलाई त्यो माया गरेको चाहिँ सम्मान गर्ला भन्ने सोच थियो।
सम्मान गर्ला, रेस्पेक्ट होइन।
तर मैले त्यहाँ के पाएँ भने ठ्याक्कै उल्टो पाएँ कि म त्यहाँ गएँ, उनीहरूले मलाई न त केयरै गरेन, न त मही खाउँ पनि भनेन, न आलु खाउँ पनि भनेन, न त कहिले आइस पनि भनेन। मैले यसो हेरेँ होइन, त्यो उहाँहरू पनि धेरै बुढा भइसक्यो, अनि उहाँको अनुहारमा एउटा निराश होइन त्यो देखेँ मलाई कि
खालि तपाईँको लागि मात्रै हुनुभयो, त गाउँको लागि हुनु भएन।
भएन।
उहाँहरूले त्यो देख्नु भयो है।
अनि त्यो निराश देखेपछि मलाई चाहिँ एउटा त्यो गाउँमा मैले धेरै बस्न सकेन। अनि म 2-3 दिन म फर्केँ र म जब जर्मन आएपछि मैले धेरै सोचेँ कि, अनि र अमेरिकामा पनि मैले सोध्दै थिएँ मैले होइन, मैले ठुलो गल्ती गरेछ, जसले मलाई आश गरेर होइन त्यो माया दिएको थियो होइन, तर मैले उहाँलाई त के गरेन।
हजुर
नेपाल आमाले पनि आँखा खोलेर यसो हेर्छ संसारभरि, छोराछोरी त संसारभरि छ नि, तर आज आमालाई पिर मर्का पर्दाखेरि आमा म आयो भन्ने त कमै छ नि, कोही पनि छैन, त्यो देखेन भनेपछि अनि यहाँ संस्था पनि धेरै जन्मेको छ होइन नेपालको बारेमा, तर त्यो संस्थाले जुन गर्नुपर्ने कर्तव्यहरू धेरै नगरेको हुनाले चाहिँ संस्थामा हामीले अर्को संस्थामा बसेर पनि हेल्प गऱ्यौँ, तर त्यहाँ धेरै किसिमको के पायो भने जातित्वको कुरा निकाल्ने, कहिले धर्मको, कहिले राजनीतिक संस्थाभित्र भएपछि अब हामीले चाहिँ के सोच्यो भने त्यसो भए साँच्चै नेपाल आमालाई चाहिँ आँसु पुछ्नलाई चाहिँ यस्तो संस्था जन्माउँ जसले चाहिँ यो तिनटै कुरा छ नि हटाएर चाहिँ हामीले चाहिँ सिर्फ नेपाल आमालाई माया गर्ने र नेपालमा बसेको दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सेवा गर्ने भनेर चाहिँ हामीले चाहिँ अनि त्यसमा जातित्व, धर्म, राजनीतिक भन्दा माथि उठेर यो हामी नेपाली ग्लोबल संस्था चाहिँ 2018 मा यसको जन्म भएको।
सही। हजुर, तपाईँले अहिले झन्डै 41-42वटा देशमा यस ग्लोबल, हामी ग्लोबल नेपालीको संस्था स्थापना भइसकेको छ होइन। नेपालमा पनि त्यही अनुसारको विभिन्न जिल्लामा स्थापना भएको छ। एउटा यो राजनीतिक संस्था जस्तो भएन?
त्यो होइन, हाम्रो राजनीतिक होइन, हामीमा भित्र राजनीति हामी गर्दैनौँ। यो संस्थामा यस्तो स्ट्रिक्ट छ कि यो एउटा मन्दिर हो, यसमा चाहिँ पाउँदैन।
हजुर
तर योभन्दा बाहिर कोही मान्छेले राम्रो काम गरेछ भने हामी त्यसलाई सपोर्ट गर्छौँ, तर त्यो चाहिँ देशको लागि हुनु पर्यो। र हामीले किन यो 41 कन्ट्रीमा चाहिँ यो संस्था 81 भयो त होइन, बुस भयो त भने चाहिँ हाम्रो सिद्धान्तै राम्रो छ कि हामीले यो संस्थामा हामीले के भन्छ, हामी भन्छौँ होइन, हामी मध्ये मैले जुन त्यो हामीले चाहिँ बोर्डिङ स्कुलबाट हामी सिकेको कि हामीले कहिले पनि सरनेम होइन मात्रै युज गर्छौँ, लास्ट नेम हामीले युज गर्दैनौँ।
हजुर हजुर,
यसमा पनि त्यो हामी भनेपछि सकिहाल्यो, तिमी कुन जातको कहाँबाट यस्तो हामी सोध्दैनौँ, सिर्फ हामी नेपाली भने सक्यो। जस्तै तपाईँ र म अहिले बाहिर म होइन बस्दाखेरि चाहिँ हामी भन्दाखेरि कस्तो मिठो भयो नि त।
मजा आयो।
तर मैले यो कुरालाई कहाँबाट आएको तिमी होइन, तिमी के जात भन्दाले पनि त्यहाँ अलिकति फरक भयो होइन, त्यो भएर हामी भन्छौँ।
म भन्नु हो।
अनि हामीले 32वटा जिल्लामा चाहिँ किन गयौँ भने त्यो बेला नेपालमा चाहिँ यो राजनीतिक त्यस्तै थियो होइन, र हामीले चाहिँ के गर्छौँ भन्दा पनि त्यहाँ गभर्नरहरूले गर्न दिँदैन थियो।
एकदमै उ थियो। अनि त्यो भएर चाहिँ हामीले चाहिँ अब यो भन्दा हामीले जिल्ला जिल्लामा नै हामीले आफ्नो गरेर चाहिँ हामी आफैले नै भित्रबाट नै सानो रकम गरेर होइन, फार्मिङतिर, एजुकेसनतिर, टुरिज्मको लागि हामी गर्नुपर्छ भन्नेले हामीले यसरी खोलेको हो। तर अहिलेको जुन सरकार आएछ नि, एकदम राम्रो आएछ बहुमत होइन। अब यसमा चाहिँ हाम्रो होप छ र उहाँले पनि एकदम राम्रो बोलिरहेछ होइन। एकचोटि नेपाल सधैँको नेपाली भनेर होइन बोलेको छ, यो एकदम ठुलो कुरा हो।
हजुर।
भनेपछि अहिले त्यो चाहिँ खोल्नु पर्ने जरुरत छैन। अब उहाँ चाह्यो भने उहाँलाई हामीले चाहिँ पुरा फुल्ली सपोर्ट हामी गर्नमा हामी तयार छौँ।
अहिले तपाईँ एकजना अमृत लामा बोल्नुभयो भने 41वटा देशमा र अनि नेपाल भन्ने ठाउँमा 32वटा जिल्लामा चाहिँ एकसाथ सुन्छन् मान्छेले है।
हजुर, 32 जिल्लामा छ। हजुर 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 हजुर
यो एउटा शक्ति पनि हो, यो एउटा तपाईँ नेपालप्रति गर्नुभएको प्रेम माया पनि हो। अनि बेला बेलामा तपाईँ यहाँ विभिन्न कार्यक्रम पनि आयोजना गर्नुहुन्छ, जस्तो नायग्रा फल्स पनि एकचोटि जानुभयो, त्यसपछि हलिउडमा पनि एकपटक जानुभयो नेपाली झन्डा बोकेर होइन।
हजुर।
अनि खास ती कामहरू चाहिँ यहाँको अरू संस्थाले गरेको छैनन् र तपाईँले गर्नु पर्यो।
होइन, यस्तो छ, अब अरूले हाम्रो संस्थामा के छ भने अरूले के गर्यो हामी मतलब गर्दैनौँ।
हजुर
हाम्रो उद्देश्य भनेको नेपाल कसरी चिनाउने, नेपालमा कसरी टुरिज्म बढाउने, नेपालमा अहिले विकास गर्नु भन्ने नै एग्रिकल्चर, एजुकेसन र टुरिज्म हो।
हजुर हजुर हजुर।
हाम्रो देश त्यस्तो टाइपको छ होइन, त्यसलाई हामी जोड दिएको छौँ होइन। त्यही भएर अब हामी विदेशमा बस्ने नेपाली के गर्ने त भन्दाखेरि चाहिँ हामीले एटलिस्ट विदेशमा बसे पनि आफ्नो देश चिनाउन सकिन्छ नि। कति मान्छेले नेपाल कहाँ छन् थाहा पनि छैन, कति मान्छेलाई नेपाल कति ब्युटिफुल छ भने त्यो थाहा छैन। नेपाल त स्वर्ग छ नि त होइन। नेपाल त स्वर्ग मात्र होइन कि इतिहास हिस्टोरीमा हेऱ्यो भने यो सत्ययुगसँग जोडेको देश नेपाल हो, जहाँ राम जन्मेको होइन, सीता जन्मेको, भृकुटी जन्मेको, यो त इतिहास हो नि त होइन।
पौराणिक कथाहरूसँग जोडिएको छ। हजुर हजुर हो।
बुद्ध त्यो सत्ययुगको हो नि त, सत्ययुगदेखि जोडेर आएको देश भनेको नेपाल हो। भनेपछि त्यो देशलाई चिनाउनु पऱ्यो नि। हामी विदेशमा बसेको छोराछोरीले कसरी सहयोग गर्ने त होइन नेपाल आमालाई भनेपछि हामीले चाहिँ हाम्रो देश यस्तो छ, हाम्रो नेपाल आमा पनि होइन ले पनि यति राम्रो छ नि, हाम्रो सुन्दर देशहरू बनाएको ठाउँहरू छ, वाटरफल्सहरू छ, लेकहरू छ, माउन्टेनहरू छ होइन। भने बुद्ध जन्मेको ठाउँ हो, पशुपतिनाथ छ नि हिन्दूको होइन।
साँच्चै
त्यो चिजहरू चाहिँ हामीले चाहिँ हलिउडमा देखाउँदा किन गयो भने हलिउडमा त्यो देखाउन गाह्रो छ, तर हामीले चाहिँ धेरै प्रयास गरेर त्यो ठाउँमा सक्सेस भएर देखाउँदाखेरि चाहिँ त्यहाँ लाखौँ टुरिस्टहरू आउँछ, उनीहरूले त्यो हेर्छ नि त। एटलिस्ट त्यहाँको मान्छेहरू के नेपालमा गयो भने त हाम्रो दाजुभाइले काम त पाए। जस्तै अब नायग्रा फल्स किन छान्यो भने त नायग्रा फल्स यस्तो ठाउँ हो कि जो होइन त्यो वाटरफल्स हेर्नलाई लाखौँ मान्छे आउँछ,
अमेरिकाको मात्र होइन, विश्वभरिको मान्छे आउँछ।
विश्वमा चाहिँ त्यो चिन्ने त्यो कुरा चिनाउनुको। जस्तै पहिला पहिला भन्थ्यो नि अब सगरमाथा चढ्दाखेरि तेन्जिङ शेर्पाले त्यो के अरे झन्डाहरू लिएर लगेर चाहिँ माउन्ट एभरेस्टमा गाडी भन्थ्यो नि। पहिलोपटक हामी नेपाली ग्लोबलले गऱ्यो होला कि जुन छ नि त्यो नायग्रा फल्सको बोर्डमा त्यत्रो हजारौँ छ नि के अरे झन्डाहरू चाहिँ लगेर चाहिँ त्यो बोर्डमा चाहिँ होइन नेपाल झन्डा त्यो फरफराउँदाखेरि त्यो पनि माउन्टेन चढे जस्तो हो नि होइन, सबैले देख्यो नि त, सोध्यो हामीलाई के हो भने हामी नेपालको फ्ल्याग हो, नेपाल यस्तो राम्रो छ, सबै कम्प्लेन के अरे एक्सप्लेन गर्दाखेरि त त्यहाँको केही व्यक्ति त्यहाँ जानु भने पठाउनु नै हामीलाई त एउटा आमालाई सेवा गरे जस्तो हो नि त यहाँ बसेको नेपाली। त्यही भएर हामी चाहिँ फेस्टिभल गर्छौँ हामीले चाहिँ।
अब जुन अभिव्यक्ति तपाईँको छ नेपाल आमा नेपाल माटो, अनि 32वटा जिल्लामा अहिले तपाईँले यो संस्थाको शाखा पनि खोल्नु भएको छ। त्यो शाखाले चाहिँ के के गर्छ त, अहिले के के गरिरहेछ, कहाँ कहाँ छन्?
हाम्रो उद्देश्य भनेको चाहिँ नेपालमा एग्रिकल्चर र हामीले जोड दिएको छ। त्यही भएर अहिले हामीले फ्लावर हाउस भनेर छ नि भक्तपुरमा हामीले खोलेको थियौँ होइन। अनि त्यसपछि गएर गोकर्णेश्वरमा हामीले चाहिँ यो खुर्सानीको अकबारी खुर्सानीको हामीले खेती गरेको छौँ।
हजुर।
र अहिले सिन्धुपाल्चोकमा चाहिँ त्यो जुगलमै मा चाहिँ हामीले चाहिँ कफीको खेती गर्दैछौँ। त्यो गर्नु कारण किनभने नेपालमा मैले चाहिँ के एउटा अनुभव पाएँ भने जुन यो फ्लावर हाउस होइन, जुन खुर्सानीको छ नि ऊ उत्पादनमा चाहिँ के पाएँ भने हामी आफूले त्यहाँबाट उत्पादन गरेर कमाउँ भन्ने चाहिँ कमै हुँदो रहेछ यो 3 वर्षभित्र, 3-4 वर्षभित्र।
हजुर हजुर
तर यदि गाउँमा बसेर अथवा आफ्नै फ्यामिली बसेर चाहिँ त्यो कुनै पनि व्यवसायमा लाग्यो भने चाहिँ त्यसले चाहिँ वर्षको चाहिँ धेरै त होइन, 4-5 लाख चाहिँ कमाउने रहेछ। भनेपछि जुन त्यति कमाउने चाहिँ एउटा सबै ठाउँमा हामीले चाहिँ 32वटा जिल्लामा हामीले यसो गर्न सक्यो भने त्यो जिल्लाको मान्छेहरू त विदेश जानु परेन नि भन्ने चाहिँ हाम्रो एटलिस्ट जस्तै अब गल्फ कन्ट्री जाँदा पनि सबैले लाखौँ त कमाउँदैन, कमाउने भनेको नि मैले बुझेअनुसार 50देखि 1 लाखसम्म रहेछ एभरेजमा। अनि 50,000 चाहिँ हामीले त्यहीँ कमाउँछौँ भने त्यहाँ त आफ्नो बच्चासँग बस्न पायो होइन, एउटा खुसी बाँड्नु पायो, फ्यामिलीसँग बाँड्नु पायो, त्यो चिजहरू चाहिँ होस् भनेर चाहिँ हामीले चाहिँ यो हामी नेपाली ग्लोबलले चाहिँ फार्मिङमा एकदम जोड दिएको छ होइन।
फ्यामिलीसँग बस्नु
र अहिले चाहिँ हामीले जुगल गाउँपालिकामा झन्डै 15,000 कफी चाहिँ खेती गर्ने उसमा हामी लागिरहेको छौँ। र अहिले सबभन्दा खुसी कुरा के छ भने पहिला त्यो गाउँमा मान्छेहरूलाई विकास गरौँ भन्दाखेरि मान्छेहरूलाई इन्ट्रेस्ट गर्दैन थियो, हामी धेरै कुरा गर्थ्यौँ। अनि तर अहिले चाहिँ आएर चाहिँ अब यो समय चेन्ज भएर हो कि अहिले चाहिँ गाउँले सबैजना चाहिँ आफ्नो चाहिँ बारीमा चाहिँ त्यो कफी रोप्नुपर्छ भनेर सबैजना लागिरहेछ। यो एउटा खुसी
भनेपछि कफी भिलेज बनाउनुको लागि कल्पना गरिराख्नु भएको छ।
त्यो गर्न लागेको छ।
तपाईँ आफै मात्रै लगानी होइन कि गाउँले नै त्यो काममा आफै लागुन् भन्ने तपाईँको मोटिभ?
गाउँले सबै लागिरहेछ, तर त्यसको इन्भेस्ट चाहिँ अब हामीले होइन, हामी नेपाली ग्लोबल मैले कुरा गरेर त्यहाँको जुगल छ गाउँपालिकासँग पनि उनीहरूले पनि पाइपहरू दिने होइन, अनि सुविधाहरू दिँदै ड्रमहरू चाहिँ अब हाम्रो खेन रिम्पोछे जुन क्यानाडामा हुनुहुन्छ उहाँले चाहिँ मेरै म क्यानाडा गएर उहाँलाई रिक्वेस्ट गरेर चाहिँ उहाँले त्यो ठाउँमा चाहिँ 10 करोडको गुम्बा पनि बनाइरहेछ होइन, बनाउँदै हुनुहुन्छ, त्यो काम भइरहेछ। र उहाँले पनि यसपालि ड्रमहरू दिनुभएको रहेछ। र अब जुन कफीहरूको कसरी बनाउने र कसरी कहाँ बेच्ने के गर्ने त्यो चाहिँ हामी नेपाली ग्लोबल मेरो तर्फबाट त्यो काम भइरहेछ।
अलिकति तपाईँलाई यहाँ अझ यो संस्था चाहिँ पारदर्शी हुनुपर्छ भन्ने पनि छ। तपाईँहरूको आर्थिक पद्धति चाहिँ कस्तो छ, कसरी चाहिँ तपाईँहरू नेपालमा सहयोग गरिराख्नु भएको छ?
हामीले यसो गर्छौँ, हामीले चाहिँ यो दुई किसिमको छ हाम्रो, एउटा नन प्रफिट छ, एउटा प्रफिटवाला छ होइन।
हजुर हजुर।
जस्तै प्रफिटवालाको मान्छेहरूको एउटा टिम हुन्छ, त्यो उनीहरूले नै अब इन्भेस्ट गर्न चाहनेहरूले त्यहाँ इन्भेस्ट गर्न सकिन्छ र त्यो उनीहरूको आफ्नो टिमले हेर्छ, त्यो नन प्रफिटसँग मतलब छैन।
हजुर।
जस्तै अब हामी नेपाली ग्लोबल लागि पनि होइन, विश्वभरिको मान्छेहरू छ नि त, उनीहरूले चाहिँ हामी 15-20 जना मिलौँ एउटा के प्रोजेक्ट बनाउँ भने चाहिँ उनीहरूले पैसा उठाउँछ गर्छ र त्यहाँबाट आएको 10% नाफा चाहिँ हाम्रो संस्थालाई नन प्रफिटले दिने हामीले त्यो चलन गरेको छौँ।
हजुर। हो,
त्यसले गर्दा हामीलाई त्यो पारदर्शीमा हामीलाई प्रब्लम छैन होइन। त्यो अनि यसरी नै हाम्रो चलिरहेछ। अनि र अरू कुरा चाहिँ अब त्यही जुगलमा माथि चाहिँ हामीले चाहिँ सिन्दुर्जे भन्ने ठाउँमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एउटा धार्मिक स्थल बनाइरहेको छ टुरिज्मको लागि, जहाँ कि 108 धारा तयार भइसक्यो। अनि शिवलिङ्ग 28 फिटको शिवलिङ्ग अनि 5 पोखरी त्यहीँ छ। 5 पोखरी चाहिँ पहिला त्यो ठाउँमा थियो कथा अनुसार, हिस्ट्री अनुसार। त्यसलाई हामीले चाहिँ अब त्योलाई जोगाउनुपर्छ भनेर चाहिँ त्यो डाँडामा चाहिँ हामीले अहिले पशुपतिनाथको मन्दिर बनाउँदैछ। अनि बुद्धको मन्दिर हामीले बनाइसक्यौँ। त्यो चाहिँ झन्डै चार तल।
यो कुन ठाउँमा भन्नुभयो?
यो सिन्धुपाल्चोकको त्यो जुगल सिन्धुजी भन्ने ठाउँमा छ, अहिले त्यो बनाइरहेछ। हामीले त्यसमा त्यो भर्याङहरूदेखि लिएर होइन गेटहरू तयार भएछ, काम धमाधम सुरु भइरहेछ। र अहिले पशुपति मन्दिरहरू बनाउँदैछ त्यहाँ
भनेपछि त्यो एक किसिमको टुरिस्ट एरियाको लागि तपाईँहरूले तयार गरिराख्नु भएको छ।
टुरिस्टको लागि। त्यसमा चाहिँ हिन्दू बुद्धिस्ट सबै एक ठाउँमा हामी एउटै हो भनेर चाहिँ हामीले त्यो र त्यहाँ चाहिँ मेडिटेसन सेन्टर जस्तो मान्छे गएर स्ट्रेस हुन्छ नि त, अहिले त धेरै कामहरूले गर्दा त्यहाँ टेन्सन भइरहेको हुन्छ, त्यो ठाउँ गएर शान्ति होस् भनेर चाहिँ हामीले त्यो सब बनाएर चाहिँ त्यो हामीले चाहिँ सबै त्यो बनाइसकेपछि हामीले सरकारले दिने हो, गभर्मेन्टले, हामीले के पनि गर्दैन भनेपछि
हामी नेपाली भनेपछि त्यहाँ बनाउने तपाईँहरूले लगानी गर्ने, तर गभर्मेन्टलाई जिम्मा दिने।
गभर्मेन्ट जिम्मा दिने।
हजुर।
अनि गभर्मेन्टले पनि अब साथ दिइरहेछ होइन। अब त्यो यसरी नै चाहिँ हामीले सातवटा प्रदेशमा बनाउने प्लान, किन टुरिज्म त ल्याउनु पऱ्यो। टुरिज्मलाई ल्याउने भनेको हाम्रो त कसरी भित्र भनेको त हाम्रो कल्चर हो होइन। हाम्रो कल्चर त धनी छ नि हामी होइन।
यो काम त नेपाली सरकारको, नेपाल सरकारको होइन?
होइन, पहिला अब नेपाल सरकारले पनि गरिरहेछ होइन, तर हामी बाहिर बसेको मान्छेले के गर्ने त भन्ने कुरा आएन होइन।
हजुर हजुर
पहिला चाहिँ कस्तो भने नेपाल सरकारसँग गर्न खोज्दा पनि नेपाल सरकारले प्राय गरेर त्यो काम गर्नु दिँदैन थियो।
हजुर।
उनीहरूले सिधै त्यो प्रोजेक्ट चाहिँ मैले चाहिँ अब नेपाल सरकार थ्रुबाट गरेको भए उनीहरू पहिले पहिले डिमान्ड गर्थ्यो, हामीलाई कति पैसा पाउने, कति करोड पाउने भन्ने कुरा हुन्थ्यो, त्यो काम बन्दैन थियो।
हजुर।
अब हामीले त्यो बनायो भने चाहिँ हामी ग्लोबलको टिमहरूले चाहिँ होइन उठाएर छ नि यहाँ सबै काम त गरिरहेको छ नि विदेशमा, तर पनि कति नेपालीहरूको मन चाहिँ म नेपालमा के गरौँ भन्ने इच्छा छ नि, त्यस्तो व्यक्तिहरूले 400, 500, 200, 100 त्यो जम्मा गरेर हामीले बनाएको हो कि होइन। त्यहाँबाट हामीले के पुरा त्यसमा हामी धेरै कामहरू बाँकी छ होइन, हामीले गर्दै पनि छौँ, बनाइरहेको छौँ, सबै देखिरहेको छ होइन। अब त्यो बनाइसकेपछि चाहिँ अब हामीले चाहिँ अब 3 वर्ष पछि चाहिँ अलिकति कम्प्लिट भइसकेपछि हामीले त्यहाँको छ नि गभर्मेन्ट छ नि, त्यहाँको अब प्रधानमन्त्रीदेखि लिएर होइन हरेक मन्त्रीहरूदेखि लिएर सांसदहरू लगेर अथवा होइन टुरिज्मको मान्छेहरू, कलाकारहरू लगेर होइन सबैलाई त्यहाँ लगेर चाहिँ हामीले चाहिँ उद्घाटन गर्ने हाम्रो चाहिँ इच्छा छ।
अहिले जस तपाईँले अगाडि त अप्ठ्यारो छ थियो सरकार भन्नुभयो, अहिले त बहुमतको सरकार छ होइन, अब कतिको आशा गरिराख्नु भएको छ यो सरकारप्रति, जसरी तपाईँहरूले काम गरिराख्नु भएको छ, एकमा नेपाल आमासँग नेपाली कल्चर, धर्म, संस्कृति र अब पर्यटनलाई चाहिँ नि जोडेर तपाईँले आफ्नो काम गरिराख्नु भएको छ, यो अहिले तपाईँ आशावादी हुनुहुन्छ अब यो तपाईँको कार्यक्रम चाहिँ अझ जोडतोडका साथ अगाडि बढ्छ भनेर?
मलाई लाग्छ यो हामीले हरेक कुरा पोजिटिभ लिनुपर्छ होइन।
हजुर।
हामी चाहिँ पोजिटिभ नै थिङ्किङ गर्ने मान्छे हौँ हामी, र मलाई लाग्छ यो सरकारले पहिलाभन्दा धेरै राम्रो काम गर्छ, गरिरहेको पनि छ होइन। अब त्यसमा हामीले सुरुमै नेगेटिभ लिनु हुँदैन होइन, भर्खर त सुरु भयो, अब सबैले साथ दिनु पऱ्यो नि त होइन। जस्तै अब हामी नेपाली ग्लोबल पनि पहिला सुरुमा जन्मिँदाखेरि त सबैले त क्रिटिसाइज गरेको थियो नि, यो संस्थाले के गर्छ र होइन, यिनीहरू के होइन भनेर एउटा हामीलाई ब्लेम लगायो, तर हामीले कहिले पनि उनीहरूलाई जवाब दिएन, किनभने हाम्रो उद्देश्य भनेको अरूले के गर्यो के गर्ला नगर्ला भन्ने कुरा होइन, हामीले के गर्ने त त्यसको लागि हामी त्यसमा अगाडि बढ्यो नि। जस्तै बुद्ध भगवान्ले पनि ज्ञान प्राप्ति गर्नुभयो नि त, गर्दाखेरि चाहिँ उहाँलाई जुन बाहिर चाहिँ अब यो ज्ञान चाहिँ मैले बाँड्नुपर्छ भनेर उहाँ जब निस्किँदाखेरि सुरुमा त कति मान्छेले उहाँलाई त पागल भन्यो होइन, मान्छेले लखेट्यो, मान्छेले ढुङ्गाउने हान्यो, तर बुद्ध भगवान्ले कहिले पनि एउटा कुराको पनि उसले जवाब फर्काएन, मलाई किन हिर्कायो, मलाई किन गाली गर्यो होइन, मलाई किन हिँड्न नदिएको होइन, मलाई किन पानी माग्दा पानी नदिएको, त्यो कहिले पनि उसले भनेन नि।
धेरै शत्रु कमाउनु।
तर उहाँ आफ्नो सिद्धान्त थियो कि होइन, आफ्नो जुन उपदेश बाँड्दै गयो नि, जब एक वर्षपछि जब उहाँले फर्केर हेर्दाखेरि लाखौँ करोड मान्छे उसको पछि थियो नि। हाम्रो पनि त्यही भएको त, किन हामी त बुद्ध जन्मेको ठाउँमा जन्मेको मान्छे हो नि हामी पनि होइन, हामीले त्यो कुरा सिक्नु पऱ्यो नि, हामीले त सिकाएको छ नि होइन बुद्धले। पशुपतिनाथ मन्दिर भनेको हिन्दू धर्म सबभन्दा शक्तिशाली होइन, त्यो नेपालमा छ, त्यसको इतिहास छ होइन। त्यो भने नि यो त सत्ययुगदेखिको इतिहास भएको देश हो, कुन देश छ ल भन्नु सत्ययुग होइन।
छैन।
अनि भनेपछि त्यो कुरा त हामीले कहिले भुल्नु भएन नि, हामी त त्यहाँ जन्मेको मान्छे हो नि।
तपाईँको कुरा सुनिरहँदाखेरि एक किसिमको तपाईँको आवाजमा त्यो माटोको सुगन्ध आउँछ जहाँ तपाईँ जन्मिनुभयो। यति कुरा गर्नुहुन्छ तर अब विदेशै बस्नुहुन्छ, नेपाल नफर्किने त अब?
यस्तो छ, हामी
यतिका तपाईँको प्रेम छ भने त तपाईँ नेपाल फर्किनुपर्छ भन्ने धेरै मान्छेको पनि त भनाइ होला नि त। तपाईँलाई नेपालबाट पनि तपाईँ आउनु पऱ्यो, तपाईँ जस्तो मान्छे, तपाईँ त्यहाँ विदेश बसेर भएन भन्नेहरू पनि त होला नि होइन?
छ त्यस्तो। यस्तो छ, हामी म बसेको विदेश बसेको झन् 40 वर्ष भयो, तर 40 वर्ष बसे पनि हाम्रो मन चाहिँ सधैँ नेपालमा थियो होइन, हामी कहिले पनि नेपालबाट छुटेको छैन होइन। र अहिले हामी त्यही भएर म हरेक वर्ष नेपाल जान्छु प्रायः गरेर। अहिले त सबैलाई थाहा छ नेपाल जानलाई कति गाह्रो छ यहाँबाट होइन, मान्छेले सोचेर गइन्छ होइन, जानुपर्ने पर्छ। तर म जान्थेँ किन आफ्नो देशको लागि मायाको लागि, र कतिले बोलाए पनि रहेछ होइन नेपालमै बस्नुपर्छ, तर हाम्रो सोच चाहिँ अब नेपालमा अब होइन यत्रो वर्ष त विदेश बस्यो भने अब चाहिँ राम्रो सरकार पनि आइरहेछ होइन, अब हामीले चाहिँ उहाँहरूलाई साथ दिनुपर्छ होइन। उहाँहरूलाई हामी जस्तो मान्छेहरूको खाँचो पनि छ र म जस्तो नेपालप्रति माया गर्ने मान्छे यो संसारमा होइन विदेशमा धेरै नेपालीहरू छन् र त्यो सबैजना चाहिँ नेपाल फर्किन्छु भन्ने उम्मिद छ। र उहाँले जुन अहिले कुरा गर्नुभएको छ सरकारले एकचोटिको नेपाली सधैँ नेपाली भनेको नि, त्यो आवाज उठाइरहनु भएको छ होइन, त्यो उहाँले चाँडै नै उठाउँछ भन्ने, त्यसको समाधान गर्छ भन्ने हामी विश्वास गरेको छौँ, विश्वास लिएको छौँ होइन। र उहाँले त्यो गर्नु नै हुन्छ, कुनै पनि चिज त्यसको समाधान हुनको लागि त्यो आवाज उठेको हुन्छ कि।
तपाईँ यसो सोच्दै जाँदाखेरि नेपाल फर्किनुहुन्छ, राजनीतिमा लाग्नुहुन्छ भन्ने मलाई कता कता लाग्छ। के त्यस्तो तपाईँको योजना छ जसले चाहिँ अझ नेपाल सरकार अथवा भनौँ नेपालमै गएर प्रत्यक्ष विकासका कुराहरू गर्ने, आफ्नो अहिले तपाईँले गरिरहेको एजेन्डाहरूलाई इम्प्लिमेन्ट गर्ने त्यस्तो कुनै ठाउँहरू तपाईँले हेरिराख्नु भएको छ?
होइन, हामीले हेरिरहनु भन्दा पनि हामी विदेशमा बसेर पनि हामीले देशको लागि गरिरहेको छौँ।
हजुर।
अहिलेको सरकार आउनुभन्दा अगाडि पनि हामीले त्यस्तो केही पनि गर्नु नदिने सरकार हुँदा पनि हामीले होइन त्यत्रो काम गरिरहेछौँ भनेपछि यदि अहिलेको सरकारलाई अब हामीहरूको जस्तो मान्छेको होइन उनीहरूले चाहिँ आवश्यक ठानेर चाहिँ आउनु भन्यो भने हामी सधैँ तयार छौँ, हामी देशको लागि तयार छौँ। हामीले दुईवटा कुरा हुन्छ हामीले हेर्नुहोस्, किनभने एउटा हातमा स्वर्ग छ भन्ने मतलब एक हातमा अब अमेरिका बसेको मान्छे एक किसिमले सबै चिज छ नि त, सुविधा छ।
सुविधा छ,
एक हातमा मेरो नेपाल आमा छ।
हजुर।
है।
हजुर।
जस्तै एक हातमा स्वर्ग छ, एक हातमा मेरो नेपाल आमा छ।
नेपाल आमा।
नेपाल आमाले के भनिरहेको छ, छोरा तिमी आऊ, मलाई आवश्यक छ, र मैले छान्नु पऱ्यो भने म नेपाल आमालाई छान्छु। यहाँ मेरो यो स्वर्गमा मेरो स्वास्नी छ, मेरो बच्चाहरू यहीँ छ, सब यहीँ छ नि त। तर पनि अहिलेको समयमा चाहिँ मैले सोध्ने रोज्ने नै भन्यो भने चाहिँ मान्छे सोध्यो भने चाहिँ कुन रोज्छ भन्दा म नेपाल आमालाई रोज्छु, किन म पहिल्यैदेखि नै म नेपाल आमा छोरा हो नि भने म आफूले त्यो चाहिँ महसुस गर्छु म।
हामी नेपाली ग्लोबल जसरी तपाईँले एउटा नेपाल को लागि विकाससँग जोड्नुभयो, संस्कृतिसँग जोड्नुभयो, एक किसिमको पुरातन धार्मिक संस्कारहरूसँग जोड्नुभयो, त्यो सम्भव रहेछ है काम गऱ्यो भने?
सम्भव छ। किनभने हामीले के पायो भने पहिला मान्छेले भन्थ्यो कि यसपालि जुन जुगल भ्यूमा हामीले जुन कामहरू गरेछ नि, मान्छेले भन्छ नि यो बनाउनलाई यति करोड चाहिन्छ यस्तो चाहिन्छ, त्यो गफ रहेछ कि त वास्तवमा गर्दाखेरि त्यति नपर्दो रहेछ। हामीले जुन पैसा लगेर बनायो नि, जुन चिज बनायो नि, हामीले त्यस्तो धेरै पैसा लगानी गरेर बनाएको होइन, तर बन्दो रहेछ। त्यो चाहिँ किनभने कहीँ घुस सुस नखाएर एउटा मेहनत छ नि, जुन पैसा लगेर ठ्याक्कै त्यो ठाउँमा युज गर्यो भने त्यो चिजले बन्दो रहेछ, त्यो बन्दो रहेछ।
जसको लागि हो त्यसको लागि प्रयोग गऱ्यो भने त्यो बन्छ,
मैले त्यो चाहिँ मैले अनुभव भएर बनिरहेको छ। र अर्को कुरा, एउटा कुरा त्यो सिलसिलामा म तपाईँलाई एउटा के जोड्न चाहन्छु भने भाइलाई, हामीले बर्माबाट एउटा बुद्ध जुन जेड स्टोनको बुद्ध हामीले ल्याएको थियौँ, त्यो बुद्ध पहिला हामीले ल्याउनुभन्दा अगाडि लुम्बिनीमा पनि त्यो बुद्ध आइसकेको आएको थियो।
हजुर।
त्यो बुद्धलाई मैले बुझेअनुसार अब त्यहाँको सरकारले होइन मूल्याङ्कन गरेर चाहिँ 2 अरबको बुद्ध भनेर उहाँले त्यसको प्राइस पनि भिडियोमा दिएको थियो। सेम त्यो बुद्ध हामीले जुन जुन ठाउँबाट उहाँले पठाएको थियो नि, त्यही बुद्ध हामीले त्यहाँबाट ल्यायो। ल्याउँदाखेरि उनीहरूले डोनेसन गरेको होइन, उनीहरू त्यो जुन त्यो लेडिज हुनुहुन्छ उहाँ चाहिँ उहाँको इच्छा चाहिँ के रहेछ भने बुद्ध चाहिँ संसारभरि जाओस् भन्ने एउटा आफ्नो चाहना थियो। अनि त्यो मैले हामी चाहिँ कन्ट्याक्ट होइन संस्थाको थ्रुबाट कन्ट्याक्ट भएको हुनाले चाहिँ उहाँसँग मेरो राम्रो लिङ्क भयो। मैले अनि उहाँले मैले पनि बुद्ध चाहिँ त्यो ठाउँमा राख्नुपर्छ भन्ने मेरो सोच भएर चाहिँ ल्याउँदाखेरि उहाँले पठाउनु भयो। त्यो बुद्ध ल्याउनलाई उहाँलाई 2 करोड खर्च भयो भन्ने मैले सुनेको थिएँ होइन, अनि सरकारलाई। अनि तर हामीले त्यो सेम बुद्ध ल्याउँदाखेरि हामीलाई त्यही सरकारले त्यही सचिवहरूले चाहिँ हामीलाई चाहिँ 1 वर्ष झुलायो। उनीहरूले यतिसम्म भने कि तपाईँको कुनै पनि तपाईँको त्यो बुद्धै आउँदैन, बुद्धै आउँदैन भन्ने पनि हामीलाई भन्यो। तर पनि हामीले हरेस खाएको थिएन, किन हामीले त आफ्नो लागि होइन नि त, देशको लागि हामीले भन्दै थियौँ यो हाम्रो लागि होइन, यो त देशको लागि हो। यो त बुद्ध त्यहाँ पनि एउटा होइन सुन्दर हुन्छ, टुरिज्म बढ्छ, कुनै मान्छेले दिएको होइन डोनेसन ल्याउँदा के फरक पऱ्यो भने त उहाँले गर्नु नमान्ने, उहाँलाई भुस चाहिने। तर हामी लड्दै लड्यो कि होइन, हामी यहाँबाट फाइट गऱ्यौँ। मलाई रात दिन नै एकदम टेन्सन के थियो भने बुद्ध त कलकत्तामा आइपुग्यो, त प्रब्लम के रहेछ भने त्यो बुद्ध फेरि बर्मा फर्काउन नमिल्ने आर्मी शासन भनेर के। अब जुन डोनेसन गर्ने मान्छेलाई पनि टेन्सन हो, त्यो बुद्ध लगेन भने उहाँले फोन गर्ने, तेरो सामान के गर्ने, लैजा लैजा भन्ने एकदम स्ट्रेस भयो नि हाम्रो त एक वर्षमा। त्यो टेन्सनले चाहिँ हामीलाई एकदम एकदम गाह्रो भयो। भएपछि हामीले कति रिक्वेस्ट गऱ्यो होइन, त्यो बेला अब यहाँको प्रधानमन्त्रीदेखि लिएर मन्त्री सबैलाई भन्दा पनि त्यो कुरा काम बनेन। र अन्तिममा चाहिँ मैले एउटा आफ्नै हाम्रो संस्थाको एउटा अध्यक्षलाई मैले उसलाई चाहिँ सबै कुरा बताएपछि उसले त्यो अलिक गरेपछि हामीले एक वर्षपछि त्यो हाम्रो जुगल गाउँपालिका छ नि अध्यक्ष मेरो भाइ दुईजनाले चाहिँ होइन यस्तो गरेर हामी तिनजना सबैजना मिलेर चाहिँ त्यसलाई बल्ल तल्ल त्यो छुट्याएर ल्यायो कि। भनेपछि कति गाह्रो कि देशको लागि के गरौँ भन्दा पनि त्यो बेला यसो रोक्थ्यो एउटा बुद्धको लागि। अब हामीले त्यत्रो बनाउँछ भन्यो भने त यिनीहरूले हामी दिँदैन थियो। त्यही भएर हामीले के गर्यो भने यिनीहरूसँग माथि सम्पर्कै नराखेर हामीले ग्राउन्ड फ्लोरबाट गऱ्यो कि।
त्यही भएर हाम्रो 32वटा जिल्ला हुने कारण त्यो हो। हामीले के सोच्यो भने माथिको लेभलमा गयो भने यिनीहरूले काम गर्नु दिँदैन, घुस मात्रै माग्छ। त्यही भएर हामी ग्राउन्डबाट गयो भने त थाहा हुँदैन।
त्यही भएर अहिले जुन परिवर्तन आएको छ जेनजी पछिको, त्यो परिवर्तनले चाहिँ अब ठिक गर्छ होला होइन?
होइन त्यो अब जेनजीको तपाईँले कुरा गर्नुभयो, यसपालि म नेपालमा थिएँ जेनजीहरूसँग होइन, प्रायः सबैले मलाई चिन्छ होइन।
हजुर।
मैले कति सहयोग गरेको छ, कति उनीहरूलाई त्यो घाइतेहरूलाई बिचराहरूलाई त्यो औषधि होइन, अनि भनौँ न खानालाई चामल हुँदैन थियो, हामीले कति उनीहरूलाई सहयोग गरेको छैन। त्यो भाइहरू सबैले थाहा छ त्यो कुरा चाहिँ होइन। उहाँले भन्छ पनि।
भनेपछि त्यो बेला तपाईँ नेपालमै हुनुहुन्थ्यो त्यो आन्दोलन हुँदा?
नेपालमा म सेकेन्ड टाइममा होइन, सेकेन्ड टाइममा आन्दोलन पछिको सेकेन्ड टाइममा चाहिँ जुन घाइते भइसक्यो नि, त्यसपछि म अस्ति जाँदाखेरि चाहिँ उहाँहरूसँग मेरो राम्रो छ, त्यो जेनजी भाइहरूसँग सबैसँग एकदम राम्रो छ।
हजुर, ए
हाम्रो काम भनेको सहयोग गर्ने हो। त्यो बेला हामीले कुनै पनि हेर्दैन, हामी राजनीतिकमा छ नि, को राजावादी, को माओवादी, को एमाले, को काङ्ग्रेस भनेर हामी हेर्दैन थियो।
हजुर, जो समस्या।
समस्या पऱ्यो भने नेपाली दाजुभाइ हो होइन, दिदीबहिनी हो, तिनीहरूलाई हामी सहयोग गर्छ भने हामीले सहयोग गरेको थियो।
हजुर,
त्यो सहयोगले गर्दा आज त्यो भाइहरूले पनि एउटा हामीलाई माया गरेर अहिले पनि हामीलाई फोन गरिरहन्छ।
अब तपाईँको हामी नेपाली ग्लोबलको अन्य तपाईँभित्र रहेको त्यस्तो कस्तो होस् भन्ने चाहनुहुन्छ यो संस्था, र यसले के छाप छोडोस् दुनियाँमा, नेपालमा भन्ने तपाईँ चाहनुहुन्छ?
यस्तो छ, अब यो संसारभरि भएको हुनाले चाहिँ सबैजना नेपाल फर्केर नगए पनि हामी नेपालीमा नेपालको माटोमा जन्मेर आएको हौँ अनि त्यही पढेको हो सानोदेखि। र त्यो व्यक्तिहरूले नगए पनि विदेशमा बसेर नेपाल चिनाउने काम हामीले सधैँ गरिरहनुपर्छ होइन। नेपाल भनेको यस्तो देश हो जो सतयुगदेखि यो होइन को एउटा कहानी भएको देश हो र एउटा धार्मिक स्थल हो होइन भनेर चाहिँ त्यो चिजहरू हामीले चिनाउन चाहिँ पर्छ। र सकेसम्म विदेशमा बसेको नेपालीहरूले चाहिँ नेपालमा टुरिज्म कसरी भित्राउने यो कुराहरू चाहिँ गर्नको लागि चाहिँ हामी नेपाली ग्लोबल नै हामीले उ गरेको।
त्यस्तो जिम्मेवारी जो तपाईँले वहन गरिराख्नु भएको छ, जो निस्वार्थ छ, कुनै त्यसमा स्वार्थ देखिएन हामी ग्लोबल नेपालीको, जहाँ चाहिँ तपाईँ लाभका कुराहरू नेपाल सरकारबाट पाएको होस् अथवा अमेरिकी सरकारबाट र कुनै पनि विदेशी सरकारबाट लाभका कुरा पाएको होस्, यो निस्वार्थ सेवामा लाग्दाखेरि तपाईँले चाहिँ सोच्नु भएको थियो यो यति साह्रो सफल हुन्छ भनेर?
होइन, यस्तो हुन्छ, पहिला हामीले धेरै स्टडी गरेर यो संस्था खोलेको। यो खोल्नुभन्दा अगाडि पनि 5 वर्ष अगाडि हामीले यसलाई चाहिँ नि झट्ट खोलेको होइन, 5 वर्ष हामीले यसले उ गरेको, रिसर्च गरेको। त्यसमा मेरो साथीहरू छन् होइन, अनि अब सबै कोही छुटेर गएको छन्, कोही कता गएको छन् होइन। अब कहिले सधैँ एकै बाटोमा हिँड्नु पनि गाह्रो हुन्छ होइन। अब फ्यामिलीमा त अब हामीले यो संसार नै छाडेर जानुपर्ने होइन ठाउँमा, तर जसरी हामीले सबैले मिहिनेत गरेको थियो त्यसमा उहाँहरूलाई पनि हामीले उ दिनुपर्छ, यसको लागि चाहिँ होइन thanks दिनुपर्छ।
बढ्दै गएपछि छुटिन्छ होइन?
म एज अ प्रेसिडेन्टको हिसाबले thanks दिन चाहन्छु। र हामीले जहाँ बसी जे गरे नि हामीले सोच चाहिँ पोजिटिभ सोच्नुपर्छ, किनभने जसरी बुद्ध भगवान्को सिद्धान्त हामीले लिनुपर्छ कतिपय कुराहरू। र विदेशमा बसेको नेपालीहरूको ले मिहिनेत गरेको छ नि आफ्नो देशको लागि गरेको कुराहरू चाहिँ अहिले नदेखे पनि भविष्यमा त्यो चिजहरू देखा पर्छ। जस्तै अहिले नेपालमै देखा पऱ्यो नि होइन, सबैजना मिलेर अहिले होइन एकलौटी शासन नै के अरे पार्टी नै खडा गरिदियो नि त।
हो,
त्यो त नेपालको जनताले मात्रै गर्दा भएको होइन, विदेशमा बसेको नेपालीहरूको पनि ठुलो हात छ होइन।
होइन, हो, सही भन्नुभयो।
यो कुरामा होइन, यो कुरामा त
यो एक किसिमको विदेशमा बस्ने जो पढालेखा पनि भन्छन् आफूलाई, अनि धेरै डुलेको अनुभवी देखेको परदेश देखिसकेपछि नेपालमा पनि यो हुनुपर्छ भन्ने चाहना राख्ने मानिसहरूको चाहना अनुरूपको अहिले सरकार छ।
हजुर अहिले धेरै नेपालीहरू विदेशमा बस्ने नेपालीहरूले पनि नेपालमा गएर चाहिँ नेपाल आमाको सेवा गर्छ भनेर धेरै फर्किरहेको छ। यो पनि राम्रो कुरा हो।
हजुर, अन्तिममा अब अलिकति साँच्चै तपाईँलाई यति धेरै को काम छ यहाँ, अब फुर्सद हुँदैन यहाँ मान्छेलाई। नेपाल सरकारसँग को तपाईँको अहिलेको रणनीति र कार्यनीति कस्तो छ? के गरेर चाहिँ नि आफ्नो कुराहरूलाई चाहिँ अझ नेपालमा पनि स्थापित गराउने र संसारभर इस्टाब्लिस गराउने के सोच बनाइराख्नु भएको छ अन्त्यमा?
यस्तो छ, अब अहिले उहाँहरू भर्खर आउनुभएको, मलाई लाग्छ उहाँले धेरै राम्रो काम गर्छ भन्ने विश्वास छ होइन। विश्वास गरेर नै यत्रो मत आएर नै एकलौटी शासन होइन, एकलौटी पार्टी होइन भइरहेछ। र हामीले कस्तो भने अहिले चाहिँ यो समयमा चाहिँ सबै नेपालीले म चाहिँ के बिन्ती गर्छु भने हामीले पोजिटिभ सोच गरौँ होइन, अनि उहाँहरूलाई आवश्यक पऱ्यो भने हामी सबैले सहयोग चाहिँ गर्नुपर्छ मेरो विचारमा चाहिँ।
अन्त्यमा जाँदा जाँदै अब अमेरिका जस्तो नेपाल हुन सक्दैन होइन, तर के के कुराहरू चाहिँ परिवर्तन देख्न चाहनुहुन्छ नेपालमा तपाईँ?
नेपालमा परिवर्तन वास्तवमा एक किसिमले चाहिँ नि पहिलाभन्दा भएको छ होइन।
हजुर,
मान्छेहरूले भएको छैन भने चाहिँ भएको छ। यो चाहिँ मान्छे हामी कस्तो हुन्छ नि, हाम्रो आँखा लोभी पाइ भन्छ नि, हामी जति देखे पनि पुग्दैन कि। तर पहिलाको हिसाबमा जस्तै म लास्ट टाइम जाँदाखेरि पनि म भैरवतिर म नाइट फ्लाइटमा गएको थिएँ, मलाई यस्तो लाग्यो कुनै ठाउँ लाग्यो युरोप जस्तो कि होइन। त्यहाँको ग्यास स्टेसन देखेर होइन, त्यहाँको त्यो बिल्डिङहरू जुन मैले सोचेको थिएँ नि पहिला, त्यो पुरानो पुरानो झपडी त्यो तिनीहरू नदेख्दा म आफै सक भयो कि ए यति डेभलप भइसकेको छ नि त है नेपाल भन्ने हो कि।
भौतिक रूपमा चाहिँ राम्रो देखिन्छ है,
अलि डेभलप भएको छ। जस्तै काठमाडौँमा जुन बालेनज्यूकै पालामा होइन कति राम्रो काम गर्नुभयो, अब झन् राम्रो हुन्छ होला होइन। पहिलाभन्दा विकास भएको छ। जस्तै हाम्रै गाउँतिर होइन, मलाई थाहा छ होइन, सानोमा त्यो बाटो नछ नि नगरेर त्यो हिलो हिलोको बाटोमा हिँड्नु पर्थ्यो, बस चल्दैन थियो। अहिले गाउँ गाउँमा छ नि त्यो हिमालको टुप्पोमा पनि बस, बाटो नराम्रो भयो भने बस त पुग्यो नि होइन। अब त्यो पुग्नु भनेको एक दिन एक दिन त त्यहाँ पिच हुन्छ होइन। भने विकास नभएको भन्नु चाहिँ मिल्दैन, विकास चाहिँ भएको छ। तर जुन हामी विदेशमा बसेको जुन देख्छ नि यस्तो भएन भन्ने चाहिँ होइन हामीलाई त्यो लाग्छ, तर धेरै नै विकास भएको छ र चाँडै नै विकास हुन्छ। अब चाहिँ
तपाईँ आशावादी हुनुहुन्छ अब चाँडो विकास हुन्छ भनेर?
विकास हुन्छ।
धन्यवाद। जाँदा जाँदै अन्त्यमा केही भन्न चाहनुहुन्छ जो तपाईँबाट भन्न छुटेका कुराहरू छ जसले चाहिँ तपाईँलाई आज भनौँ भनौँ लागेको छ?
अब सबभन्दा मेन कुरा यहाँ होइन यो प्रोग्रामको होइन भाइहरूले जुन सुरु गर्नुभएको छ यसको लागि चाहिँ शुभकामना। यो एकदम इन्ट्रेस्टिङ छ होइन। अनि जस्तै अमेरिकामा आएर पनि प्रोग्राम चलाउनु भन्ने गाह्रो कुरा हो होइन, तर भाइहरूले एउटा आर्ट गरेर यो गरेर चाहिँ यसको सक्सेस होस्, हरेस नखानु होइन, किनभने सुरुमा गाह्रै हुन्छ तर यसको फल मिठो हुन्छ होइन। अनि अरू कुरा चाहिँ अहिले सबभन्दा कुरा चाहिँ हामीले जुन देशको लागि चाहिँ विदेशमा बसेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ म के भन्छु भने देश बनाउनु भनेको हामीले नै हो होइन। हामीले अरूले बनाइदिन्छ भन्ने बन्दैन, हामीले नै हो। र हामीले कोही नेपालमा बसेर गर्छ, कोही विदेशमा बसेर होइन, देशको लागि सोच्नुपर्छ। र हामी सबै मिलेर चाहिँ राम्रोसँग चाहिँ एउटा वेमा गयो भने चाहिँ हाम्रो देश नेपाललाई बनाउनलाई धेरै टाइम लाग्दैन। 5 वर्षमा नेपाल छ नि एकदम स्वर्ग जस्तै बन्छ। र मलाई लाग्छ 5-6 वर्षपछि यहाँ बसेको नेपालीहरू आधी नेपाली चाहिँ नेपालमा फर्किन्छ।
तपाईँको शुभेच्छा र तपाईँको आशा पुरा होस् यही कामना गर्दै पोडकास्ट आहा जिन्दगीमा आज पाहुना हुनुहुन्थ्यो अमृत लामा। उहाँले आफ्नो विचारहरू यति सान्दर्भिक राख्नुभयो र यति पोजिटिभ ढङ्गले राख्नुभयो जसले नेपालको विकासको लागि 41वटा देशमा अहिले हामी ग्लोबल नेपालीको स्थापना भएको छ भने 32वटा जिल्ला नेपालमा पनि हामी ग्लोबल नेपालीको संस्था स्थापना भइसकेको छ। यही बलमा नेपालको माटोलाई, नेपालको सुगन्धलाई संसारभर फैलाउन विभिन्न कार्यक्रम पनि गरिराख्नु भएको छ र उहाँले आफूलाई त्यो क्षेत्रमा, त्यो ठाउँमा उभ्याइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम पोडकास्ट आहा जिन्दगीबाट म बिदा माग्छु। हवस् त, तपाईँको दिन शुभ रहोस् र तपाईँको जीवन सफल रहोस्। धन्यवाद।
आहा जिन्दगी।